व्हिलचेयर चाहिँ कस्तो भयो भने अस्ति केपासको बुवालाई ठ्याक्कै बाटो भेट्दाखेरि के छ भाइको अवस्था भन्दा चाहिँ अब हिन्डुल गर्नलाई एउटा व्हिलचेयर भए चाहिँ राम्रो हुन्थ्यो भाइ भन्ने खालको कुरा गर्नुभएपछि मैले दाइ यो व्हिलचेयर चाहिँ म जहाँबाट आए पनि म व्यवस्थापन गरिदिउँला भनेर होइन, सहयोग त हो होइन त्यो।
कहाँबाट?
नमस्ते सबैजनालाई। फेरि पनि हजुरहरूको माझमै उपस्थित भइसकेको छु म राज हेमसम युट्युब च्यानलबाट र फेसबुक पेज राजकुमार तामाङ र दुईवटा पेज छ मेरो राज हेमसम पार्लरको तर्फबाट। अनि सबैजनालाई म एकमुष्ट फेरि पनि स्वागत गर्न चाहेँ र विशेष गरी आज मैले फेरि पनि हजुरहरूकै माझमा यो बिरामीको अवस्था देख्दाखेरि अलिकति आर्थिक कमजोरी भएको अवस्थामा अनि फेरि पनि हजुरहरूकै माझमा यो भिडियोहरू ल्याउन चाहेँ र मैले गरेको कामहरू हजुरहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने हजुरहरूले अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र अनि सबैजनाले सेयर पनि गरिदिनु होला र म जस्तो तस्तै तपाईँहरूको माझमा म भिडियो अपलोड गर्नेछु र अनि देखाउनेछु। र आज विशेष गरी मैले के विषयमा यो भिडियो ल्याएको भन्दाखेरि हजुर विशेष गरी मैले लेटाङ नगरपालिका वार्ड नम्बर 6 कपासे टोलमा बसोबास हुँदै आउनुभएको धेरै अगाडिदेखि उहाँहरूको बसोबास भएको हाम्रो केपास मगरको चाहिँ विषयमा मैले थोरै केही भिडियोहरू पनि योभन्दा एक महिना डेढ महिना अगाडि पनि मैले यो प्रोफाइलमा मेरो आफ्नो फेसबुकमा र अनि युट्युबमा पनि अपलोड गरेको थिएँ र उहाँको बिरामीको अवस्था देख्दाखेरि अलिकति अहिले पनि निकै समस्या देखिरहेको छ र त्यही विषयमा मैले आज फेरि पनि भिडियो लिएर आएको छु। लेटाङ नगरपालिका वार्ड नम्बर 6 बसोबास हुँदै आउनुभएको हाम्रो सञ्जित तामाङ हुनुहुन्छ। उहाँको पहलमा उहाँले केपास मगरको लागि केही पहल।
अहिले हाम्रो केपास मगरको घरमा हामी आइसकेको छौँ र उहाँको लागि अहिले यो व्हिलचेयर लिएर आएको छौँ हामीले। र यहाँ आज केपास हाम्रो सरलाई यहाँनिर देख्न सक्नुहुन्छ, हाम्रो वडाध्यक्ष हुनुहुन्छ लेटाङ 6को, अनि सञ्जीव तामाङ हुनुहुन्छ र यहाँ हामी उहाँसँगै जोडिनेछु।
गरेर वाडामा पहल गरेर नगरमा पहल गरेर केही उहाँले चाहिँ कुरा राखेर चाहिँ व्हिलचेयरको लागि उहाँले चाहिँ एकदमै पहिल्यैदेखि समाजसेवीमा काम गर्दै जाँदाखेरि उहाँले धेरै राम्रो कामहरू पनि गरिराख्नु भएको थियो र उहाँले नै आज जस उहाँको पहलमा चाहिँ एउटा व्हिलचेयर पनि पाउनुभएको छ र उहाँ बिरामीलाई हस्तान्तर गरिसक्नु भएको छ। र यहाँनिर जति पनि हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी बसोबास हुँदै आउनुभएको हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ। अनि उहाँले पनि केही कुरोहरू राख्नुभएको छ यो विषयमा र सञ्जीव दाइले पनि केही कुरोहरू राख्नुभएको छ। उहाँ एकदम अगाडिदेखि नै राम्रो कुरोहरू ल्याउँदै यसरी केही गरिब दुखीहरूलाई केही अब आफूले बोलेको अनुसारमा केही कुरोहरू पहलहरू गर्दाखेरि उहाँले जे होस् राम्रै राम्रै सामानहरू अब कोही गरिब दुखीहरूलाई, कोही अपाङ्गहरूलाई यसरी नै व्हिलचेयरहरू दिँदै आउनुभएको छ र उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ। र विशेष गरी मैले धेरै कुरोहरू गर्नु चाहिनँ र छोटकारीमा मैले जस्तै उहाँको विषयमा पनि एक दुईवटा कुराहरू राख्नुहुन्छ होला र भन्दै म हजुरहरूलाई यो भिडियो अन्तिमसम्मै देखाउनेछु। र मैले
व्हिलचेयर चाहिँ कस्तो भयो भने अस्ति केपासको बुवालाई ठ्याक्कै बाटो भेट्दाखेरि के छ भाइको अवस्था भन्दा चाहिँ अब हिन्डुल गर्नलाई एउटा व्हिलचेयर भए चाहिँ राम्रो हुन्थ्यो भाइ भन्ने खालको कुरा गर्नुभएपछि मैले दाइ यो व्हिलचेयर चाहिँ म जहाँबाट आए पनि म व्यवस्थापन गरिदिउँला भनेर होइन, सहयोग त हो होइन त्यो।
कहाँबाट चाहिँ उपलब्ध गर्नुभयो यो विषयमा हजुरले थोरै भनिदिनु न।
फर्स्ट अफ अल नमस्कार सर्वप्रथम चाहिँ होइन हाम्रो भाइहरूलाई।
यो व्हिलचेयर चाहिँ कस्तो भयो भने अस्ति केपासको बुवालाई ठ्याक्कै बाटो भेट्दाखेरि के छ भाइको अवस्था भन्दा चाहिँ अब हिन्डुल गर्नुलाई एउटा व्हिलचेयर भए चाहिँ राम्रो हुन्थ्यो भाइ भन्ने खालको कुरा गर्नुभएपछि मैले दाइ यो व्हिलचेयर चाहिँ म जहाँबाट आए पनि म व्यवस्थापन गरिदिउँला भनेर होइन, सहयोग त हो होइन। त्यो भएपछि मैले जहाँबाट आए पनि म व्यवस्थापन गरिदिउँला, म 2-3 दिन टाइम लाग्छ भनेर मैले बाचा दिएको थिएँ बाटोमा भेटेर होइन। अब त्यो बाचा दिँदै गर्दाखेरि अनि संजोगवश अब हामी वडामा त्यहाँ भेट भएपछि हाम्रो वडा अध्यक्षज्यूलाई मैले कुरा राखेँ, दाइ यस्तो यस्तो कुरा छ भनेर। हामीले चाहिँ अब जिल्लाबाट सिबिआरतिरबाट ल्याउने कि के गर्ने त भन्दा नगरमा पनि छ होला भन्ने खालको कुरा अध्यक्षले भनेपछि लु तिमीले यो डकुमेन्टहरू चाहिँ प्रक्रिया पुरा गर्नु, अहिले एकचोटि नगर जानु नि त भन्ने कुरा गरेपछि अनि अध्यक्षज्यूले चाहिँ अब हामीलाई त्यहाँ एउटा सिफारिस उपलब्ध गराइदिनु भयो। त्यो पछाडि नगर गयौँ, नगरबाट पनि जस वडा र नगरको मार्फतबाट चाहिँ हामीले लेटाङ नगरपालिकाभित्र नै भाइको लागि चाहिँ एउटा व्हिलचेयर पायौँ होइन। त्यसको लागि हामी खुसी छौँ र उहाँलाई चाहिने चिजको हामीले सामग्रीहरू पनि दिनु पाउँदा हामी खुसी छौँ होइन। सर्वप्रथम म के भन्नु चाहन्छु भने हाम्रो भाइ पहिलादेखि नै यस्तै हो होइन, र उहाँले उहाँको त्यो फिल कहिल्यै गर्नु भएन क्या, म यो हो यस्तो हो भनेर। उहाँले आफ्नो तरिकाले गरेर खाइराख्नु भएको थियो। बाई चान्स अहिले आएर यो समयमा उहाँलाई समस्या परेको छ होइन, अब आर्थिक अवस्था पनि कमजोर छ उहाँको। भाइले युट्युबमा हाल्नुभएको होला, उहाँकै क्युआर राखिदिनु भएको होला होइन। फेरि पनि तपाईँले यो भिडियो मार्फत उहाँकै क्युआर राखिदिनु होला। केही हामीले गरेको सहयोगमा कसैले फेरि त्यो माथि सहयोग गर्नु चाहन्छ भने होइन, उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई सहयोग गरौँ होइन, किनभने उहाँले कहिले पनि म यस्तो हो भनेर फिलिङ गर्नु भएन क्या। उहाँ गरेर आफ्नो मेहनतले खाने मान्छे हो। उहाँलाई लेटाङ नगरपालिकाभित्रदेखि लिएर बाहिर संसारले उहाँलाई चिन्नुहुन्छ होइन। र उहाँले चाहिँ अहिले एउटा मलाई यस्तो भयो भन्दै गर्दाखेरि एउटा आर्थिक अवस्था कमजोर भएकोले एउटा सहयोग माग्दै गर्दाखेरि हामी सम्पूर्णले ल गरौँ न त, हामीले एक एक मुठी एक एक हात जुटाएर सहयोग गर्नुले चाहिँ धेरै ठुलो सहयोग हुन्छ भन्ने आशा राख्दै होइन, सम्पूर्णलाई यो जुन सहयोग गर्ने दाताहरूलाई होइन धन्यवाद दिन्छु र आगामी सहयोग गर्नु हुनेवालाहरूलाई पनि धन्यवाद दिँदै होइन, केपासजीलाई चाहिँ अब सहयोग गरौँ सबैले भन्ने कुरामा जाउँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु भनौँ न भाइको युट्युबबाट।
त्यसो भने हाम्रो केपास सरलाई चाहिँ अब अलिकति सोधौँ न त होइन, अब यो विषयमा। अनि हाम्रो सरहरूले अब हजुरलाई व्हिलचेयर उपलब्ध गरिदिनु भएको छन्, अनि हजुरले अब यो विषयमा हजुरले के भन्नुहुन्छ? उहाँहरूलाई सबैजनालाई हजुरले के भन्नुहुन्छ यो विषयमा थोरै भनिदिनु न।
नमस्कार, म मेरो लागि उहाँले खटेर खटेर जुटाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो यो हिँडडुल गर्नुको लागि सहयोग हुनेछ भन्ने आशा छ।
त्यसो भने अब अनि हजुरले अस्ति मलाई अलिकति हजुरले एकदमै दुःखको कुराहरू पनि गर्नुभएको थियो होइन, र मलाई भन्दा पनि सहयोगीदाताहरूलाई धेरै धन्यवाद दिनुहोस् हजुरले होइन।
धेरै धेरै धन्यवाद। हजुर हजुर
अब मैले हजुरको युट्युबमा मैले अनि फेसबुकमा हजुरको भिडियो मैले अपलोड गरेको थिएँ, अनि विशेष गरी मलाई चाहिँ हजुरले धन्यवाद दिनुभएको थियो, तर सहयोगीदाताहरूलाई चाहिँ धन्यवाद दिनुहोस् है हजुरले, ल मलाई भन्दा।
हजुर हजुर हजुर।
केपास भाइ चाहिँ अब उहाँको जन्म स्थिति चाहिँ अब जन्मिँदाखेरि नै उहाँको शारीरिक अवस्था केही क्रिटिकल भएको, तथापि पनि उहाँले आफ्नो इच्छा शक्तिले उहाँले आफ्नो जीविकोपार्जन गर्ने कुराहरूमा चाहिँ अब सिटी सफारीहरू चलाएर उहाँले केही अब आर्थिक कुराहरूमा उहाँको आफ्नो आफ्नो जीविकोपार्जन गरिराख्नु भएको अवस्था थियो। पछिल्लो समयमा उहाँको खुट्टामा केही समस्या, खुट्टा मर्केर खुट्टामा केही चोट लागेर उहाँले चाहिँ अपरेसन गरिसकेको अवस्था छ। फेरि पनि अपरेसन गर्नुपर्ने स्थिति छ। उहाँको खुट्टा चाहिँ अहिले ठिक भइसकेको अवस्था छैन, अझै पनि दुईवटा अपरेसन गर्नुपर्ने भन्ने कुराहरू छ। र यो उहाँलाई चाहिँ जुन खालको स्वास्थ्यमा परेको समस्यामा अब यो हाम्रो सञ्जीव भाइले पनि अब यहाँनिर यो चाहिन्छ भन्ने कुराहरू उहाँले अब केपास भाइले नै कुरा गर्नुभयो अथवा उहाँ आफै आएर यो कुराको आवश्यकता ठहराउनु भयो। त्यसैले उहाँले मसँग कुरा गर्नुभयो। यो चाहिँ उहाँको पहलमा, उहाँको सक्रियतामा लु यसो गरौँ हौ दाइ भनेर भनिसकेपछि हामीले लु नगरपालिकामा होला, व्हिलचेयरहरू चाहिँ होला भनेर चाहिँ हामीले यहाँबाट अब कागजी कुराहरू मागपत्रहरू लेखेर उहाँ आफै सञ्जीव भाइ चाहिँ जानुभयो नगरपालिकामा। नगरपालिकामा गएर त्यो मागपत्र लिएर गएर उहाँले चाहिँ यो व्हिलचेयर चाहिँ उहाँ आफैले लिएर आउनु भएको छ। र अहिले चाहिँ हामीले उहाँको स्वास्थ्यको लागि उपचारको लागि त छुट्टै बाटो छँदैछ, तथापि पनि उहाँलाई अलिकति केही हिँडडुल गर्नलाई सहज होस् भनेर त्यो एउटा व्हिलचेयर चाहिँ वडा नगरपालिका लगायत हाम्रो सञ्जीव भाइको थ्रुबाट उहाँलाई दिँदैछौँ। अब उहाँको स्वास्थ्यको लागि सरकारले के कति गरेको छ गरेको छैन त्यो चाहिँ अब मलाई पनि त्यति थाहा छैन। उहाँलाई चाहिँ यतिखेर एकदमै पैसाको खाँचो छ। नगरपालिकाबाट दिने सहयोगहरू चाहिँ हाम्रो यहाँ कार्यविधिहरू चाहिँ बनाउने क्रममा चाहिँ एकद्वार प्रणाली भनेर अब नगरबाट एउटा निर्णय भएको छ। वडाबाट अथवा नगरबाट जहाँबाट दिए पनि एक ठाउँबाट दिने भन्ने खालको कुरा छ। अब उहाँलाई नगरबाट दिएको छ छैन त्यो उहाँहरूसँग बुझ्ने मैले थाहा छैन, बुझेको छैन। के कति दिनुभएको छ, दिएको छ या दिएको छैन त्यो पछि बुझौँला। र नगरपालिका दिने केही सहयोगहरू चाहिँ उहाँले पाउने नै हो। र अहिले अब उहाँ ओछ्यानमा लडिराख्नु भएको छ र यो उहाँले अस्ति पनि मिडिया मार्फत सहयोगको अपेक्षा राख्नुभएको थियो। र उहाँलाई सकेसम्म अब मनकारीहरूले आर्थिक कुराहरूमा चाहिँ केही सहयोग गरिदिनु भयो भने उहाँको खुट्टा चाहिँ अपरेसन गर्नु फेरि पनि दुईचोटि अपरेसन गर्नुपर्ने छ। उहाँलाई सबैजनाले सहयोग गर्नुपर्ने हुन्छ। खाँचो छ अब हुनेले र सहयोग गर्ने मन हुने व्यक्तित्वहरूले उहाँलाई सहयोग गरिदिनु भनेर म पनि यहीँबाट भन्न चाहन्छु।
लेटाङ नगरपालिका वार्ड नम्बर 6 कपासे टोलमा बसोबास हुँदै आउनुभएको हाम्रो केपासको बुबा हुनुहुन्छ। उहाँको म नामहरू सोध्दैछु र हाम्रो सहयोगीदाताहरूलाई केही उहाँले केही सोध्नुहुन्छ होला, केही अब भन्नुहुन्छ होला भन्ने मेरो आशा छ र अनि उहाँलाई केही कुरोहरू छोटकारीमा म सोध्दैछु। बुबा नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम भीमबहादुर मगर।
भीमबहादुर मगर, केपासको चाहिँ बुबा हुनुहुन्छ होइन तपाईँ? भनेपछि अब हाम्रो केपास मगरलाई भनौँ न अब छोरोलाई अब सहयोगीदाताहरूले यसो सहयोग गर्यो भने हजुरले के भन्नुहुन्छ यो विषयमा?
म सम्पूर्ण सहयोगदाताहरूलाई म दशमला जोडेर म धन्यवाद दिन चाहन्छु, किनभने छोराको अवस्था पहिला उसले दुःख गरेर जोडजाड गरेर मैले केही सहयोग गरेर छोराले गरिखाने बाटो भइराखेको थियो। वास्तविकमा त्यो अवस्थामा त्यो घाउ जुन त्यो खुट्टाको गोलीगट्ठाको घाउ आएको कारणले गर्दाखेरि यो पुस 15 देखि चाहिँ अस्पतालको हस्पिटलमा नै हामी हिँडिरहेका छौँ र पनि अहिलेसम्म निको भएको छैन। त्यसले गर्दाखेरि जतिजना सहयोगदाताहरूले सहयोग गर्नुभयो धन्यवाद दिन चाहन्छु। र अझै पनि बाँकी छ। अब कोशी अस्पतालमा आउने बिहिबारको दिन चाहिँ
फेरि जोइन गर्नुपर्ने,
फेरि जोइन गर्नुपर्ने भएकोले गर्दाखेरि
अझै सुन्नु न काका, यो त हामीले यसो सुन्दाखेरि त अझै दुई डबल अपरेसन गर्नुपर्ने रहेछ भन्ने कुरा आएको रहेछ होइन?
हजुर, डबल अपरेसन गर्नुपर्छ अरे।
खर्च त निकै लाग्ने रहेछ।
अनि त्यो एउटा नसा चाहिँ काटेर अर्को नसा जोइन गर्नुपर्ने अरे। अनि त्यसभित्र फेरि त्यो हड्डीको बारेमा पनि अब के कसो हो त्यो पनि सम्पूर्ण अपरेसन के अरे भिडियो एक्सरे गरेर हेर्नुपर्ने भनिकन डाक्टरहरूसँग चाहिँ सरसल्लाह गरेर हामी आएका छौँ। भन्न चाहन्छु सबैलाई नमस्कार, धन्यवाद।
ल धन्यवाद हजुरलाई।
ल यति भन्दै हजुर
के एकचोटि के पासी के एकचोटि व्हिलचेयरमा बस्नु त अब सकिन्छ?
बस्न सकिन्छ?
बस्नु।
बसौँ ल, अहिले फोटो पनि खिचौँ ल।
ल
अब नगरपालिकालाई पनि धन्यवाद दिनु पऱ्यो, वडा अध्यक्षलाई धन्यवाद दिनु पऱ्यो होइन। अब हामीले त पहल मात्रै गरेको, होइन?
सक्नुहुन्छ।
तर यो सबै पैसा चाहिँ अब हाम्रै हो, हाम्रै कर ट्याक्स हो, के पास बोक्ने हो ल।
जतिले सहयोग गर्नुभयो उहाँलाई धन्यवाद। जतिले सहयोग गर्नुभयो उहाँलाई धन्यवाद।
मेरो भाइहरूले पुरै उ भनेको नि। एकछिनै फेरि अर्कोतिर बस्ने त व्हिलचेयरमा एकचोटि देखिँदैन, ऊ आफै दुख्छ। कसरी जाने होला त? यसलाई कसरी दिना दुर्गै दाइ, खोइ दाइ, म दुर्गो पुग्नु। ठिक छ नि यो होइन, सजिलो छ।
ल, हाम्रो सरलाई कस्तो लाग्यो त नि यो व्हिलचेयर?
कस्तो लाग्यो ठिक छ नि होइन?
ठिक छ होइन? एकदम राम्रो छ नि। ल
बस्ने होइन, निको हुन्छ, ठिक भएर फेरि कुदाउनु पर्छ ल।
ल ल, ठिक छ। अब एकदमै राम्रो भएको छ नि होइन? अब सजिलो भयो व्हिलचेयर भएपछि चाहिँ होइन त?
ठिक छ नि।
ल ल, केही भन्नुहुन्छ हजुरलाई?
के भन्नुहुन्छ?
केही भन्नुहुन्छ?
के भन्नुहुन्छ अब?
केही छ?
किन कामै हो, डर लाग्यो?
राम्रो छ, राम्रो छ।
त्यस्तो गाडी कुदाउने मान्छे कहाँ यार?
यो जतिजना पनि भएको छ उहाँलाई धन्यवाद। नगरपालिका वडा कार्यालय संयुक्त।
सर पो भन्दैछ तपाईँलाई। ल
ल ल, धन्यवाद हजुरहरूलाई सबैजनालाई।
खै यो होइन, केपासले पनि अहिले एउटा फोटो हाल्छ नि त बिचरा, खै त्यो।
भयो।